साधकले नशाको सहारा लिएर साधना गर्नु हुँदैन भनेको बुझ्नुभयो। नशाको सहारा अहिले पनि हुन्छ नि, कति पशुपतितिर जानुभएको छ, जोगीहरू एकदम सुल्फा उडाउँदै हुन्छन्, अनि त्यहाँबाट ओम नमः शिवाय भन्छ पुरा भस्म लगाएर, होइन? त्यसरी गरेको साधनाले पनि फल दिँदैन। काशी बनारसतिर पनि त्यो देखिन्छ। त्यसो भएर साधकले नशाको सहारामा गरेको साधनाले फल दिँदैन भनेको। साधना त गरे उनीहरूले पनि, तर त्यसले फल दिएन। अहिले त समाजको स्थिति बडा भयानक छ, हेर्नु। छोरो व्यसनमा, छोरी फेसनमा, बामा टेन्सनमा। अहिले हालको समाजको स्थिति हो कि नै हो? त्यस कारणले गर्दा हामीले नशामुक्त समाजको पनि परिकल्पना गर्नु छ। तपाईँ हाम्रो घर कमसेकम दुर्व्यसन मुक्त बनोस्, दुर्व्यसन मुक्त समाज हामीले निर्माण गर्नु छ। दुर्व्यसन मुक्त बन्यो भने हामी अमृतसम्म पुग्न सक्छौँ। व्यसनी बनेर कोही पनि मुक्त बन्न सक्दैन। दानवहरूले त्यही व्यसन गरेकै कारणले गर्दा उनीहरू मुक्त बन्न सकेनन्, अमृत पाउन सकेनन्, उनीहरूले मृत्युलाई प्राप्त गरे। राजा परीक्षितमा पनि त त्यो सम्भावना थियो नि, थिएन भन्नु त? 7 दिन पछाडि मर्ने श्राप मिल्यो, अब के गर्नु होला भनेर उनले एक प्याक लाउन सक्दैन थिए आफूलाई भुलाउनलाई, खाएपछि त बिर्सिन्थ्यो। त्यो सम्भावना थिएन र त्यही भएर शुकदेवले भन्नुभयो, राजन तिमीमा पनि त्यो सम्भावना छ, तसर्थ तिमीले आफूलाई भुल्याउन त्यसो नगर। साधकले नशाको सहारा लियो भने अमृतसम्म पुग्दैन, त्यसैले त्यो बाटो ठिक बाटो होइन, तिमी अमृतसम्म जानु छ, त्यसैले साधनामा तिमी भरोसा गर, तिमी कुनै नशाको सहारा नल्याऊ भनेर यसरी सम्झाउनु भयो राजा परीक्षितलाई शुकदेवजी महाराजले। तसर्थ साधकले कुनै पनि प्रकारको त्यस्तो दुर्व्यसनको सहारा लिएर साधना गर्नु हुँदैन।